दर्शकवृन्द, के तपाईँ मुस्ताङको मुक्तिनाथको दर्शन गर्न चाहनु भएको छ तर गर्न सक्नुभएको छैन भनेदेखि अब तपाईँकै सहर बजार नजिकै काठमाडौँको नजिक काभ्रे जिल्लामै मुक्तिनाथको मन्दिर स्थापना गरिएको छ। यो मन्दिर पूर्णतया सञ्चालनमा आएको करिब 6-7 वर्ष हुन लागेको छ। दर्शकवृन्द, मुक्तिनाथ नामैले केही आभास हुन्छ। यो मोक्ष प्राप्तिको मन्दिर हो। मुक्तिको, मानवको मुक्तिको लागि स्थापना भएको मन्दिर हो। त्यसैले पनि भक्तजनहरू आफ्नो मुक्तिको लागि, आफ्नो पाप कर्म मेटाउनको लागि भारतका विभिन्न ठाउँहरूबाट दर्शन गर्न आउने गर्दछन् भनेदेखि नेपालका पनि विभिन्न ठाउँ एवं भक्तजनहरू जुन बुद्ध धर्म, बौद्ध धर्म एवं धार्मिक हिन्दू धर्म मुस्ताङको मुक्तिनाथ मन्दिरमा पुग्ने गर्दछन्। यो मुक्तिनाथ जुन मुस्ताङको मुख्य मुक्तिनाथ छ, त्यसमा बुद्ध बौद्ध धर्महरूको पनि त्यतिकै आस्था रहेको पाइन्छ। तर अन्य जुन ठाउँ ठाउँमा मुक्तिनाथको जुन मन्दिर स्थापना गरिएको छ, जस्तै ललितपुरमा रहेको छ त्यस्तै मुक्तिनाथ मन्दिर, त्यस्तै अहिले हाल सञ्चालनमा आएको पनौतीको मुक्तिनाथ मन्दिर भयो। यसमा विशेषतया हिन्दूहरू मात्रै विशेष जाने गर्दछन्, तर बौद्ध धर्मावलम्बीहरू पनि त्यहाँ पुग्ने गरिन्छ। त्यसैले आफ्नो मुक्तिको लागि यदि मुस्ताङको जुन मुख्य मुक्तिनाथको मन्दिर छ त्यहाँ जान सक्नु भएको छैन, विभिन्न समस्या आइरहेको छ भनेदेखि आत्मसन्तुष्टिभन्दा ठुलो कलियुगमा अरू केही हुन सक्दैन। त्यसैले आत्मसन्तुष्टिको लागि जुन तपाईँको काभ्रे जिल्लाको नजिकै रहेको मुक्तिनाथ मन्दिरमा जान सक्नुहुन्छ। अहिले हामी त्यसको विस्तृत रूपमा तपाईँलाई काठमाडौँबाट पनौतीसम्म गएर देखाउँदैछौँ। यात्रालाई पुरै हेरेर हौसला प्रदान गरिदिनु हुन अनुरोधका साथै अन्य यस्तै भक्तिमार्गका मन्दिरहरू या अन्य प्राचीन कालका मन्दिरहरूको दर्शन गर्नु जुन दुर्लभ मन्दिरहरू रहेका छन्, हामीले त्यस्ता भिडियोहरू पनि राखेका छन्, त्यसको पनि अवलोकन गरेर हामीलाई अझ थप हौसला प्रदान गरिदिनु हुन अनुरोध गर्दै, यदि राम्रो लागेमा हाम्रो युट्युब च्यानल नमस्ते हरिश ट्रिप्सलाई सब्सक्राइब गरेर हामीलाई अझ दुर्लभ ठाउँहरू तपाईँहरू सामुन्ने ल्याउनको लागि हौसला प्रदान गरिदिनु हुनेछ भन्ने आशाका साथ आजको हाम्रो कार्यक्रम काभ्रेको पनौतीमा रहेको मुक्तिनाथ दर्शन यात्राको क्रममा अहिले हामी काठमाडौँ, भक्तपुर, साँगा हुँदै अहिले बनेपाको बजारमा आइपुगेका छौँ। दर्शकवृन्द, अब यस बनेपा बजारबाट अब हामी दक्षिण हुँदै पनौतीतिर लाग्नेछौँ।
अहिले जुन यो अवलोकन गरिरहनु भएको छ, यो मुक्तिनाथ पनौतीमा रहेको मुक्तिनाथको पहाडबाट देखिएको दृश्य रहेको छ। अब हामी यस मुक्तिनाथको मन्दिरलाई अझ नजिकबाट गएर दर्शन गर्ने वा अवलोकन गराउनेछौँ। साथ दिइरहनुहोला। धन्यवाद। अहिले हेरिरहनु भएको छ दर्शकवृन्द, यो मुक्तिनाथको तलबाट देखेको दृश्य यसरी बाहिरबाट देखिन्छ मुक्तिनाथ मन्दिरको आवरण। अब हामी यसलाई माथि गएर भित्र नजिकबाटै निहालेर मुक्तिनाथ दर्शनको अवलोकन गर्नेछौँ। यो जुन गेटमै देखिरहनु भएको छ, यो जलेश्वर महादेव भनेर चाहिँ नामाकरण गरेर महादेवको प्रतिमा स्थापना गरिएको छ। यो वास्तवमै यो जलेश्वर मन्दिर महादेवको ठुलो मन्दिर महोत्तरीमा पनि हामीले देखेका थियौँ। महोत्तरी जुन अहिलेको मेयर बालेन शाहको पुर्ख्यौली भूमि रहेको छ, त्यसको मेन बजारमै यो जलेश्वर मन्दिर महादेवको ठुलो मन्दिर देख्न सक्नुहुनेछ। त्यो पनि अवलोकन गर्न चाहनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नु सक्नुहुनेछ। हामी अवश्य पनि त्यसलाई क्रमबद्ध रूपमा राख्दै जानेछौँ। अब हामी यस माथिबाट देखिने मुक्तिनाथको मन्दिरको अवलोकनपछि यहाँ मन्दिरमा आउँदाखेरि यदि होटल या यतै बस्ने इच्छा छ भनेदेखि यो मन्दिरको माथिल्लो भागतिर यो जुन देखिरहनु भएको छ, यो माथिल्लो भागतिर होटल एवं रेस्टुरेन्ट होटलहरू पनि यहाँ रहेका छन्। यो विशेषतया यहाँ यस ठाउँमा नेवारहरूको अलि व्यापक बस्ती रहे पनि अन्य पनि यहाँ चाहिँ मिश्रित रूपमा रहेको हामीले पाउनेछौँ। त्यसैले नेवारी खानाका शौकिन हुनुहुन्छ भनेदेखि यहाँ नेवारी खानाहरू प्रशस्त रूपमा त्यस्ता रेस्टुरेन्टहरू मन्दिरको आसपास देखिन सक्नुहुनेछ। अब हामी मन्दिरबाट भित्र छिरेर यसरी मुक्तिनाथ मन्दिरलाई यसरी नजिकबाट यसरी अवलोकन गरिरहेका छौँ। दर्शकवृन्द, यो जुन भगवानको पाउको प्रचापका रूपमा दर्शन गर्नको लागि राखेको छ भनेदेखि अगाडि यसरी मन्दिरको बायाँ साइडमा जुन मुख्य मुस्ताङको मुक्तिनाथको मन्दिर छ, त्यस्तै गरी यहाँ पनि 108 धाराहरू बनाइदिएका छन्। यो धारा विशेषतया शास्त्रअनुसार यो गोरुको टाउकोबाट चाहिँ पानी चुहिरहेको भन्ने चाहिँ लेखेको छ भनेदेखि यहाँ पनि यसरी नै गोरुको टाउकोबाट पानी 108 गोरुको टाउकोबाट पानी चुहाइरहेको देख्न सक्नुहुनेछ। यो जुन पहाड पहाडतिर जुन दृश्यहरू देखिरहनु भएको छ, यहाँ यस भेगमा यस्ता सरकारी अफिसहरू पनि निकै बढ्दै आइरहेको देखिन्छ।
यसरी चारैतिर यसरी यस मुक्तिनाथको दर्शन घुमेर दर्शन गर्न सक्नुहुनेछ। मुक्तिनाथ यो विशेषतया मुस्ताङको मुक्तिनाथ बौद्ध धर्मावलम्बी एवं हिन्दू धर्मावलम्बीहरूको एकदम ठुलो आस्था रहेको मुस्ताङको मन्दिर रहेको छ भनेदेखि यस भेगका लागि जुन निकै टाढा जान नसक्ने बुढाबुढीहरूको लागि यस मुक्तिनाथको दर्शनले अवश्य पनि शान्ति ल्याउनेछ, आत्मसन्तुष्टि दिनेछ भन्ने आशा गर्न सकिन्छ। किनभनेदेखि कुनै पनि भक्ति मार्गद्वारा मोक्ष प्राप्त गर्नको लागि कुनै पनि वस्तुलाई त्यही अनुसार हेर्दै जाँदाखेरि त्यसमा शक्ति उत्पन्न हुने गर्दछन्। त्यसैले जति यस मन्दिरमा भक्तजनहरू भक्तालुहरूको घुइँचो बढ्दै जानेछ, यस मन्दिरको महिमा एवं यसका शक्तिपीठ शक्ति बढ्दै जानेछ र आस्था पनि बढ्दै जानेछ। जब जब भक्तालुहरूको मनोकांक्षा पुरा हुँदै जानेछन्। त्यसैले तपाईहरूको पनि आसपास या अहिलेसम्म आउनुभएको छैन भनेदेखि यस मन्दिरमा आएर दर्शन गरेर यसको शक्ति बढाउनको लागि आफ्नो योगदान दिन सक्नुहुनेछ। दर्शकवृन्द, अब हामी यस मन्दिरको, यस मुक्तिनाथ मन्दिरको चारैतिरबाट माथिल्लो पहाडबाट एवं विभिन्न दृष्टिकोणबाट अवलोकन गरिसकेका छौँ। त्यसैले अब हामी बिस्तारै मन्दिरबाट बाहिर निस्किँदै यहाँसम्म आइपुग्ने, यदि ललितपुर पाटनबाट यहाँ आउनु पर्यो भनेदेखि कसरी आउन सकिन्छ भन्ने कुराको जस्ता बाटो, यसका त्यहाँबाट आउने बाटोहरू हामी पनौतीको बजारमा पुगेर देखाउनेछौँ। त्यहाँबाट पनि त्यो पनौती बजार भएर ललितपुरबाट पनि यहाँ चाँडै नै पुग्न सक्नुहुनेछ छोटो बाटोको रूपमा। त्यो पनि हामी तपाईँलाई देखाउने छौँ। साथ दिइरहनुहोला। धन्यवाद। दर्शकवृन्द, अहिले हामी काभ्रेको पनौती बस पार्कमा पुगेका छौँ। यो पनौती बस पार्क भएर या ललितपुरको ग्वारको, इमादोल, लुबु, लामाटार हुँदै पनौतीको गाउँ हुँदै यस पनौती बजारमा आएर मुक्तिनाथ जुन पनौतीको मुक्तिनाथ ठाउँ रहेको छ त्यहाँसम्म हामी पुग्न सक्दछौँ। छोटो बाटोको रूपमा पाटनबाट पनि ललितपुरबाट पनि छोटो बाटोको रूपमा मुक्तिनाथको दर्शन गर्न आउन सक्दछौँ। त्यसैले यहाँसम्म आउनको लागि भक्तपुर या यो ग्वार्को भएर पनि आउन सकिने जानकारीका साथै आजको हाम्रो काठमाडौँदेखि काभ्रेको पनौतीमा रहेको मुक्तिनाथ दर्शन यात्रा यहीँ सकाउँदै अन्त्यसम्म साथ दिनुभएकोमा सबैलाई धन्यवाद, सबैमा नमन।